मोस्टली त रोबोट बनाउने कुराहरू चाहिँ अब इन्जिनियरिङ कलेजहरूबाट आएर हुन्छ। इन्जिनियरिङ कलेजमा अब पढ्ने इलेक्ट्रोनिक्स मेकानिकल पढ्नेहरू चाहिँ मेकाट्रोनिक्स भनिन्छ यसलाई, रोबोटिक्सलाई चाहिँ। अनि अब यो जब उनीहरूको प्रोजेक्टमै हुन्छन्, यो रोबोट ब्याटल भनेको के हो भने अब मान्छेहरूले दुईवटा रोबोट जुधाएको भनेर सोच्ला, तर के हुन्छ भने एकअर्काको कमी कमजोरी, स्ट्रेन्थ विकनेसहरू थाहा पाउँछ क्या त्यहाँबाट चाहिँ एउटा रोबोट बनाउँदा चाहिँ।
हजुरलाई नै भनेर ल हजुर घरमा एउटा रोबोट राख्ने हो त I will give you in 5,000 rupees भनेर भने any one would be interested. तर मेन प्रब्लम के छ, सप्लायर्सहरू नै कमी छ क्या यहाँनिर।
बाहिरतिर यस्तो हुँदो रहेछ, तर नेपालमा कहिले गर्ने, नेपालमा कसरी ल्याउने, नेपालमा गाह्रो हुन्छ भन्ने टाइपले हामीलाई लागिरहेको थियो।
नेपालमै हुनको लागि चाहिँ सकिन्छ, पोटेन्सियल छ होइन, तर यसको लागि चाहिँ बोथ गभर्मेन्ट प्लस प्राइभेट पार्टनरसिपमा होइन, अथवा त्यसरी गयो भने I think.
किनभने अब यत्तिकै जुन एग्रेसिभ रोबोटहरू हुन्छ नि त, त्यसले लायो भने त मेटलहरू त उड्छ त्यसको, अनि त्यसले मान्छेहरूलाई हर्ट गर्न सक्छ। सो त्यो एरिनाभित्र चाहिँ अब दुईवटा रोबोट राखेको हुन्छ, अनि दुईवटा रोबोटबिच चाहिँ फाइट हुन्छ, 3 मिनटको फाइट हुन्छ।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, हेर्दै हुनुहुन्छ मजाको टिभी। मजाको टिभीमा म छु कृपा। धेरैजसो इन्भेन्सनहरू भइराखेका हुन्छन् हाम्रो नेपालमा पनि, तर पनि त्यो इन्भेन्सनहरू एकदम गुपचुप हुन्छन्, धेरैले थाहा पाइराखेका हुन्नन्। हाम्रो नेपालमा पनि धेरै साइन्टिस्टहरू जन्मिरहनु भएको छ, तर उहाँहरू चाहिँ एक्सपोज हुनुहुन्न, उहाँहरूको एक्सप्लोर गर्ने ठाउँ हुँदैन। आज भने चाहिँ म एउटा रोबोटको बारेमा तपाईँहरूलाई इन्फर्मेसन दिँदैछु। फर्स्ट रोबोट ब्याटल सिरिजका इभेन्ट अर्गनाइजर हुनुहुन्छ हामीसँग, उहाँहरूलाई स्वागत गरौँ मजाको टिभीमा। स्वागत छ।
धन्यवाद।
हजुरलाई पनि स्वागत छ मजाको टिभीमा।
Thank you.
कति ह्यान्डसम भएर आउनुभयो आज।
सधैँ यस्तै हो म त।
नयाँ नयाँ चिज बनाएको छ, नयाँ नयाँ इन्भेन्सन भएको छ, त्यही भएर त्यसको असरले हो कि भनेर।
ए होइन होइन, हुनसक्छ है तर।
हजुरहरूको इन्ट्रोडक्सनबाट सुरु गरौँ है त। हजुरको नाम चाहिँ?
म चाहिँ अनिल सिंह, अनि अहिले कलेज पढ्दैछु, आइएसएमटी कलेजमा पढ्दैछु। प्लस हाम्रो इभेन्टहरू अर्गनाइज गरेर हुन्छौँ, डिफ्रेन्ट फिल्डको इभेन्टहरू। प्लस अब जुन एक्सपोज भएको छैन, जसले चाहिँ युथहरूलाई चाहिँ केही दिन सकोस्, त्यस्तो टाइपको इभेन्टहरूमा चाहिँ फोकस हुन्छौँ हामी।
हजुर, अनि तपाईँको चाहिँ?
ओके, म चाहिँ नयन पोखरेल एन्ड म पनि कलेज पढ्दैछु, नेसनल कलेज। अनि मेरो इन्ट्रोडक्सन चाहिँ I would say event manager होइन, किनभने इभेन्ट गर्न एकदम मनपर्छ कलेजमा पनि, अनि डिफ्रेन्टली बाहिरतिर धेरै इभेन्ट गरियो। सो हाम्रो चाहिँ यो अल्फा इन्टरटेनमेन्ट एन्ड इभेन्ट्सको चाहिँ we are co founders both of us. अनि यही अहिले चाहिँ रोबोट ब्याटल सिरिजमा चाहिँ we are focusing on that.
अब चाहिँ रोबोट ब्याटल सिरिजतिर जाउँ होइन। यो खासमा यो क्याम्पेन चाहिँ कसरी सुरु भयो, यो इभेन्ट चाहिँ?
यो चाहिँ खासै नयाँ आइडिया नै होइन, बाहिरतिर भइरहेको हुन्छ यो चाहिँ। तर नेपालमा के छ भने सिरिज भनेर चाहिँ भएको छैन, तर इभेन्टहरू चाहिँ भइरहेको हुन्छ। यसलाई प्रोपरली डिजिटलाइज गरेर चाहिँ सिरिज भएको छैन लार्ज अडियन्समा पुर्याउने गरी। सो हामीले चाहिँ त्यसको कमी भेट्यौँ, अनि यो लास्ट इयर आएको आइडिया हो। लास्ट इयर नै हामीले ट्राई गऱ्यौँ यसलाई गर्न चाहिँ, तर त्यतिखेर हाम्रो नि कमी कमजोरी, प्लस अब त्यतिखेर रेडी थिएनौँ सायद, अनि त्यतिखेर भएन। प्लस योपालि चाहिँ हामी अझ स्ट्रङ भएर अझ मिहिनेत गरेर चाहिँ आएको छौँ, अनि योपालि गर्न लागेको प्याराडाइमसँग।
हजुर, अब चाहिँ रोबोटकै बारेमा कुरा गरौँ होइन। यो रोबोट बनाउन चाहिँ को को एसोसिएटेड हुनुहुन्छ त?
अहिले रोबोट बनाउँदाखेरि चाहिँ हामीसँग चारवटा टिम छ होइन। सो चारवटा टिम चाहिँ अब डिफ्रेन्ट इन्जिनियरिङ कलेजेसको, अनि प्लस अब कतिजना चाहिँ आफ्नै हबीमा लागिरहेको होइन। सो कस्तो खालको छन् भन्दाखेरि अहिले चाहिँ मेन भनेको चाहिँ आफ्नै इन्ट्रेस्टले र आफ्नै हबी अनुसारले चाहिँ रोबोटको फिल्डमा लागेकोहरू हुनुहुन्छ होइन। अनि यही नै हो सायद कलेजको नाम त
प्यासन भएको मान्छेहरू जो नि रोबोटिक्समा प्यासन भएको मान्छेहरू छन् त उनीहरू चाहिँ हो। लाइक अहिले नेपालमा धेरै टिमहरू छन्, तर सबलाई चाहिँ हामीले ल्याएको छैनौँ, किनभने अब सबलाई लियो भने हामीले जुन लेभल सेट गर्न खोजिरहेछौँ, सो त्यो लेभल सेट गर्न सक्दैनौँ। त्यही भएर अहिले हामीले सानोबाट स्टार्ट गरेर बरु प्याराडाइममा दुईवटा एपिसोड मात्र बनाएर अनि सानोबाट स्टार्ट गरेर यसको 6 to 7 मन्थपछि जुन इम्प्याक्ट हुन्छ, जुन यसले इम्प्याक्ट क्रिएट गर्नेवाला छ जुन यो सोले चाहिँ, अनि त्यसपछि चाहिँ जति नै इनएक्टिभ भएर बसेको टिमहरू छन् तिनीहरू एक्टिभ हुन्छन्।
यो फिल्डमा लाग्न अझ इन्ट्रेस्ट बढ्छ भनेर चाहिँ हामीले गर्न लाग्यो। अनि यसको यो इभेन्ट सकेको 6 to 7 मन्थपछि हामीले एउटा ग्रान्ड सो ल्याउँछौँ, जहाँ चाहिँ सब टिमहरू जति नै टिम नेपालको टिमहरू क्यापेबल हुन्छन् त्यति बेलासम्म सबलाई लिएर चाहिँ हामीले एउटा सो गर्छौँ। अनि यो हाम्रो लङ टर्म प्लान नै हो।
हजुर, यो ब्याटल सिरिज चाहिँ कता भइरहेछ अहिले, नेपालमै छ कि बाहिर विदेशतिर हो?
हामीले गर्न लागेको इभेन्ट त नेपालमै हो, तर बाहिरतिर ब्याटल बर्ड्स, रोबो वार्सहरू भइरहेछन्, डिस्कभरीहरूतिरबाट आउँछन्, तर हामीले नेपालमा गर्न लागेको लेन्चरको टिटी स्टेडियममा चाहिँ हुनेवाला छ हाम्रो इभेन्ट चाहिँ।
उहाँहरूले चाहिँ कसरी स्टार्ट गर्नुभयो त रोबोट बनाउँछु भनेर? आफ्नै इच्छाले हो कि कतैबाट केही बनाऊ भनेर कतैबाट केही कुरा आइरहेको थियो कि कसरी स्टार्ट गर्नुभयो त?
मोस्टली त रोबोट बनाउने कुराहरू चाहिँ अब इन्जिनियरिङ कलेजहरूबाट आएर हुन्छ। इन्जिनियरिङ कलेजमा अब पढ्ने इलेक्ट्रोनिक्स, मेकानिकल पढ्नेहरू चाहिँ मेकाट्रोनिक्स भनिन्छ यसलाई, रोबोटिक्सलाई चाहिँ। अनि अब यो जब उनीहरूको प्रोजेक्टमै हुन्छन् प्लस इन्ट्रेस्टमा आएर चाहिँ अनि त्यसपछि इन्जिनियरिङ पढ्दा चाहिँ गर्न सुरु गर्छन्। तर अब एउटा टिम चाहिँ म एउटा पर्टिकुलर टिम रोबोनर्सको बारेमा त्यो भन्छु। यो चाहिँ रोबोनर्सको इन्जिनियरिङ भन्दा नि +2 पढ्दाखेरि ट्रिनिटी कलेजबाट सुरु भएको यात्रा हो यो चाहिँ। अनि त्यतिखेर अब ठ्याक्क कलेजले सपोर्ट गर्यो अनि त्यहाँबाट चाहिँ सुरु भयो। अनि त्यसपछि पार्टिसिपेट हुँदा हुँदै हुँदै अहिले चाहिँ अब लाइक कुनै कलेजसँग हाम्रो लाइक रोबोनर्सको चाहिँ त्यो छैन, लिङ्क अप छैन, तर इन्डिभिजुअली चाहिँ गइरहेछन्, डिफ्रेन्ट कलेजबाट चाहिँ पार्टिसिपेन्टहरू छन् प्लस मेम्बरहरू थप्दै गइरहेछन्, अनि त्यसरी चाहिँ सुरु भएको हो।
हजुर, कतिजनाको टिम हुनुहुन्छ यो रोबोनर्ट्समा चाहिँ?
रोबोनर्समा चाहिँ एराउन्ड 7-8 अहिलेसम्म छन्, अनि एक्टिभ चाहिँ 4 देखि 5 जना।
हजुर, उहाँहरूले जो इन्भेन्सन गर्दै हुनुहुन्छ होइन, लागिरहनु भएको छ, उहाँहरूको चाहिँ सर्ट इन्ट्रोडक्सन दिनुहोस् न।
लाइक म सब टिमको त सबको मेम्बर नाम थाहा भएन मलाई चाहिँ, तर एक्टिभली जो पार्टिसिपेट भइरहेछ म तिनीहरूको नाम चाहिँ भन्छु। रोबोनर्सबाट पृथ्वी चौधरी, विवेक शाह, अनि त्यसपछि उत्सव घिमिरे, उद्धव घिमिरे, अनि त्यसपछि विशाल ढकाल, हसिना ढुङ्गेल, निशा मगर, रुकेश भण्डारी, अनि अर्को चाहिँ अब कान्तिवीरबाट चाहिँ पङ्कज ज्याप्रियल, पङ्कज पनेरू, मानव खड्का, अनि ग्याब्रियल भन्ने टिम छ, त्यहाँबाट चाहिँ जीवन श्रेष्ठ, अनि अर्को खोपर टिमबाट सपन बोगटी।
अब यो रोबोट ब्याटल सिरिज अर्गनाइज गरे चाहिँ के फाइदा होला जस्तो लाग्छ तपाईँहरूलाई?
यो के हुन्छ भने अब यसलाई चाहिँ हामीले सर्ट टर्ममा चाहिँ फाइदा खोजेका छैनौँ। अब यो लङ टर्ममा जुन नेपाल सरकारले जुन अब त्यो गरिरहेछ नि त रोबोटिक्स इन्डस्ट्री नेपालमा बनाउने, त्योमा चाहिँ हेल्प हुन्छ। यो रोबोट ब्याटल भनेको के हो भने अब मान्छेहरूले दुईवटा रोबोट जुधाएको भनेर सोच्ला, तर के हुन्छ भने एकअर्काको कमी कमजोरी, स्ट्रेन्थ विकनेसहरू थाहा पाउँछ क्या त्यहाँबाट चाहिँ एउटा रोबोट बनाउँदा चाहिँ। सो त्यो कमी कमजोरीलाई अगाडि फर्दर कसरी लाने भनेर चाहिँ त्यो थाहा हुन्छ त्यहाँबाट चाहिँ रोबोट ब्याटल गर्दा चाहिँ। यो एउटा एक्सपेरिमेन्ट, जस्तै कुनै फिल्डमा एक्सपेरिमेन्ट हुन्छ नि त, रोबोट ब्याटल भनेको रोबोटिक्सको लागि एक्सपेरिमेन्ट हो। अब यहीँबाट चाहिँ अब ठ्याक्क अरूहरू कम्पोनेन्टहरू जस्तै केकेएफसीमा रोबोट बनाउने छन्, नाउलोमा छ, त्यसपछि ब्याङ्कमा एसबिआई ब्याङ्कमा छ। सो त्यस्तो इन्भेन्सनहरू चाहिँ आउन सक्छ। अब यही पार्टिसिपेन्टहरू गएर पछि गएर एप्लिकेसन बेसमा गएपछि यस्तो यस्तो रोबोटिक्सको इन्भेन्सनहरू चाहिँ नेपालमा आउँछन्।
उहाँलाई मात्र बोल्न लाएँ मैले होइन, तपाईँ चाहिँ यो ब्याटल सिरिजमा चाहिँ तपाईँ कहिलेदेखि इन्भल्भ हुनुभयो? सँगै हो दुवैजना?
सँगै हो, अलमोस्ट 1-2 वर्ष हुन लागिसक्यो होइन। सो हाम्रो एक्ज्याक्टली सुरु भएको चाहिँ अराउन्ड ठ्याक्कै भन्नुपर्दाखेरि मेबी अराउन्ड 15-16 मन्थ्स अगाडि हो होइन। हामी चाहिँ यही इभेन्टलाई चाहिँ अगाडि लानको लागि हिँड्दाखेरि के भयो भन्दाखेरि मेन प्रब्लम वाज फन्डिङ होइन। सो हाम्रो लास्टमा गएर हुँदा हुँदै यताउति गर्दाखेरि हामीले एकदम धेरै ठाउँमा लाग्यौँ होइन। त्यसपछि गएर चाहिँ we found out many people who are interested, plus जाँदा जाँदै हामीले चाहिँ एकदम धेरै कुराहरू पनि सिक्यौँ। लाइक एक्ज्याक्टली हामी पहिला के गर्थ्यौँ भन्दाखेरि ऱ्यान्डम गयो, यस्तो यस्तो छ गर्ने हो भन्ने टाइपको, but that was not the right way होइन। सो इभेन्ट म्यानेजमेन्ट गर्नु अगाडि चाहिँ we should know sponsor गर्नुलाई कसरी फाइदा गर्न सकिन्छ भनेर। सो त्यो कुराहरू लिएर जाँदाखेरि चाहिँ there were many people who wanted to collaborate with us. अनि अब यसमा भन्नुपर्दा एक्ज्याक्टली चाहिँ रोबोटकै होइन, अब मेन चाहिँ यो के छ हाम्रो यो पोसिबिलिटिज भन्दाखेरि चाहिँ we have like नेपालमा चाहिँ के छ भन्दाखेरि रोबोटिक्स इन्डस्ट्रीमा चाहिँ एकदमै लो छ क्या, लाइक यो एक्टिभिटिजहरू अरू इन्डस्ट्रीसँग कम्पेयर गर्दाखेरि होइन। अनि के छ नेपालमा भन्दाखेरि रोबोट्सहरूको डिमान्ड छ होइन। यदि मैले चाहिँ हजुरलाई नै भनेर ल हजुर घरमा एउटा रोबोट राख्ने हो त I will give you in 5,000 rupees भनेर भने any one would be interested. तर मेन प्रब्लम के छ, सप्लायर्सहरू नै कमी छ कि यहाँनिर। एन्ड हाम्रो यो मेन इभेन्टको यो अब्जेक्टिभ is यो सप्लायर्सहरूलाई अथवा रोबोट बनाउनेहरूको होइन, जो जसको हबी छ उनीहरूलाई चाहिँ मिनिमम कस्टमा होइन कसरी चाहिँ रोबोट बन्छ र नेपालमा चाहिँ रोबोटको पनि एउटा ऊ होस् होइन, प्रडक्सन होस् भन्ने खालको चाहिँ हाम्रो यो मेन अब्जेक्टिभ चाहिँ इभेन्टको।
हाम्रो नेपालमा चाहिँ यस्तो कुरा भइराखेको हुँदैन है, इन्भेन्सनहरू पनि भइराखेको हुँदैन, तर तपाईँहरूको यो म्यानेजमेन्ट टिमले चाहिँ एकदम राम्रो काम गरिरहेछ, कस्तो लाग्छ त?
रमाइलो नै लाग्छ। प्लस अब कोहीलाई हेल्प गरेर प्लस अब यसलाई कुनै डेभलपमेन्ट गर्न सक्यो भने चाहिँ अझ खुसी लाग्छ, किनभने अब हामीले गर्दा एक्सपेरिमेन्टको लागि त कोहीले त्यो गर्दैन नि त, तर हामीले एक्सपेरिमेन्टमा चाहिँ एक्सपेन्स गरिरहेछौँ, किनभने यसलाई फ्युचर बनाउनु छ हाम्रो कन्ट्रीको, अब टेक्नोलोजिकल्ली अगाडि बढाउनु छ कन्ट्रीलाई। सो त्यही अब अगाडि खुसी लाग्छ।
यो ब्याटल सिरिजको यो रोबोट म्यानेजमेन्ट टिम छ नि, यसलाई चाहिँ अलि ब्रोड बनाऊ जस्तो फिल हुन्न तपाईँहरूलाई?
एक्चुली हुन्छ, लाइक हामीसँग चाहिँ के छ भन्दाखेरि अहिले एक्चुली फर्स्ट इभेन्ट हो यो होइन, like I mean first event in a way यो हामी जुन चाहिँ अल्फा इन्टरटेनमेन्ट एन्ड इभेन्ट्सबाट गरेको फर्स्ट इभेन्ट हो। अनि यसबाट चाहिँ हाम्रो मेन के हुन्छ भन्दाखेरि we have team बनाउँ भन्दा हुन्छ, बट अहिलेको लागि चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि टिम बनाइहाल्नु पर्ने खालको सिचुएसन पनि पुगिसकेको छैन, because अहिले हामीले बिस्तारै महिनामा एउटा दुइटा इभेन्ट गरिरहेको छौँ होइन, प्लानिङमा पनि एक दुईवटा छ भने यसको लागि चाहिँ हामी यतिकै हामी दुवैजनाले मात्रै ह्यान्डल गर्न सकिरहेछौँ। तर यसमा चाहिँ हामी मात्र छौँ भन्ने हुँदैन। टिममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अल्फाकै टिम, हाम्रो यो इभेन्टकै टिम भन्दाखेरि पनि we have collaborations, जस्तै अब प्याराडाइम टिभिज हाम्रो भिडियो होइन, अनि ऱ्यान होइन, जुन चाहिँ रोबोटिक्स एसोसिएसन अफ नेपाल हाम्रो होइन, त्यसपछि गएर डिफ्रेन्ट सपोर्टर्सहरू, भलन्टियर्सहरू होइन, अनि अर्गनाइज गर्छु म चाहिँ फोटो खिचिदिन्छु इभेन्टमा अथवा म यो गरिदिन्छु भन्ने खालको कोलाबोरेसन्सहरू धेरै भएको कारणले we don't need particularly होइन 10 जना हाम्रो टिममा चाहिन्छ भन्ने खालको भइसकेको छैन।
रोबोटिक एसोसिएसन अफ नेपाल।
अझ पनि कुनै बेला होला र त्यति बेला चाहिँ अझ धेरैजनालाई हाल्न पायो भने हामी अझ खुसी नै हुन्छौँ नि।
अनि फन्डिङको लागि चाहिँ कतिको अप्ठ्यारो हुन्छ त? दुईजना मात्र मिलेर गर्नुभएको छ होइन, अरूको पनि त कोलाबोरेसन चाहिएला होइन, उहाँहरूको सपोर्ट चाहिएला। मेन कुरा त फाइनेन्सियल नै हुन्छ नि जे कुरा गर्दा पनि होइन। पहिला कुरा जे स्टार्ट गर्दा पनि फाइनेन्सियल कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ नि त हामीले, ला केही अप्ठ्यारो पर्ने हो कि बिचमा फाइनेन्सियल नभएर भन्ने कुरा, कसरी सपोर्ट पाइराख्नु भएको छ त?
फर्स्टमा के हो भने अब नेपालमा केही नयाँ गर्न खोज्यो भने चाहिँ फन्डिङको लागि लास्टै गाह्रो हुने हो। अब जुन भइरहेको छ त्यही कुरा गर्न खोज्यो भने चाहिँ फन्डिङ चाहिँ आउन सक्छ, तर केही नयाँ गर्न खोज्यो भने चाहिँ फन्डिङ गर्न गाह्रो, स्पोन्सर खोज्न गाह्रो नै हुन्छ। तर नि हामीले अब लाइक 2-3 महिना अगाडिदेखि नै ट्राई गर्दा गर्दा सर्टेन स्पोन्सरहरू चाहिँ भेटेका छौँ, तर प्लस अझ खोज्दैछौँ अनि अझ लागिरहेछौँ। अनि प्लस हाम्रो टिममा दुईजना भयौँ, अनि प्लस अरूहरू नि अब सपोर्ट गरिराख्नु भएको छ, उहाँहरूले नि अब हेल्प गरिराख्नु भएको छ खोज्नलाई चाहिँ।
भनौँ न कुनै कुनै इन्भेन्सनहरू चाहिँ एकदम एक्सिडेन्टली भए हुन्छ होइन। अब भनौँ न न्युटन, अल्बर्ट आइन्स्टाइनहरूले पनि गर्दा गर्दै पनि एक्सिडेन्टली निक्लिया हुन्छ नि त कुनै कुरा। यो चाहिँ एकदम प्रि प्लान्ड थियो कि एकदम नयाँ केही एक्सिडेन्टली भएको हो यो कुरा?
यो चाहिँ एक्सिडेन्टली भएको चाहिँ होइन। हामीले चाहिँ खासमा के भयो भने एक वर्ष अगाडि म अनि एकजना साथी चाहिँ ठ्याक्कै यतिकै बसमा हिँडिरहेको थियौँ, अनि त्यतिखेरै प्लान आएको यो सिरिज गरौँ भन्ने टाइपले। अनि जस एउटा इभेन्ट गराएको थियौँ हामीले कलेजमा, अनि त्यसपछि त्यहाँ एक्जिबिसन गराएको थियौँ रोबोटको। अनि रोबोटको एक्जिबिसन गराउँदा चाहिँ अब जुन क्रेज देख्यौँ नि त हामीले अडियन्समा, यतिकै हामीले डेमोन्स्ट्रेट मात्र गरायौँ त्यहाँ चाहिँ रोबोट, तर जुन क्रेज देख्यौँ अडियन्समा नि त, अनि त्यसपछि के भयो भने केही गर्नुपर्छ जस्तो फिल भयो यो फिल्डमा नि। अब इभेन्ट नै गर्ने हाम्रो प्लान थियो फर्स्टमा त, तर इभेन्ट गर्दा अब यसलाई लार्ज अडियन्समा कसरी पुर्याउने भन्ने भयो क्या हामीलाई। अनि त्यसपछि अब बाहिरतिरको रिसर्च गर्दा बाहिरतिर यस्तो हुँदो रहेछ, तर नेपालमा कहिले गर्ने, नेपालमा कसरी ल्याउने, नेपालमा गाह्रो हुन्छ भन्ने टाइपले हामीलाई लागिरहेको थियो। अनि त्यसपछि चाहिँ ठ्याक्क एउटा मेगा रोबोट ब्याटल भनेर चाहिँ त्यतिखेर हामीले सोच्यौँ, अनि त्यसको लागि हिँड्यौँ नि हामीले अब ठ्याक्क। त्यतिखेर हामीलाई फन्डिङको प्रब्लम आयो, अनि त्यतिखेर फन्डिङको कारणले चाहिँ हामी त्यो अगाडि बढाउन सकेनौँ। डिसोमसँग गर्न लागेको थियौँ त्यतिखेर चाहिँ, तर त्यतिखेर भएन त्यो। अनि प्लस हामीमा नि अब ठ्याक्क इभेन्ट म्यानेजमेन्टको त्यति नलेज चाहिँ आएको थिएन त्यतिखेर, त्यही भएर नि त्यो भएन त्यतिखेर चाहिँ। अनि प्लस अहिले आएर चाहिँ यन्त्र भनेर गराएको थियौँ, त्यहाँ चाहिँ सिसान बानिया दाइलाई चाहिँ म बोलाएको थियौँ हामीले गेस्टमा चाहिँ, अनि उहाँले हेर्नुभयो, अनि त्यसपछि उहाँले नि इन्ट्रेस्टेड हुनुभयो फिल्डमा चाहिँ, अब यस्तो भइरहेछ अब के गरौँ टाइपले भन्नुभयो। अनि मैले आइडिया सुनाएँ अब ठ्याक्क उहाँलाई चाहिँ, अनि उहाँलाई नि मन पऱ्यो गरौँ भन्ने टाइपले भन्नुभयो। अनि प्लस उहाँले अब ल ठ्याक्क प्रोजेक्ट लिड गरेर गर्न भन्नुभयो, अनि उहाँ भिडियो पार्टनर चाहिँ हाम्रो हुनुहुन्छ। अनि त्यही भएर अब अहिले कन्टिन्यू भइरहेछ। अब हाम्रो इभेन्ट चाहिँ एराउन्ड अगस्तको फर्स्ट विकमा चाहिँ हुन्छ, अनि त्योभन्दा अगाडि हाम्रो जुलाई 20देखि नै हाम्रो सुटिङहरू चाहिँ सुरु भइरहेछ।
यो ब्याटल सिरिज गर्दै हुनुहुन्छ होइन, पछि चाहिँ यो कुराले चाहिँ कतिको हुन्छ नि मानिसमा कतिको स्पिड होला जस्तो लाग्छ, सफलता पाउला जस्तो लाग्छ?
हजुर,
यस्तो हुन्छ, लाइक अहिले मेन भनेको अहिले मैले भने नि जस्तो डिमान्ड छ तर सप्लाई छैन होइन। अब यदि हामीले लो प्रडक्सनमा जस्तै अब चाइनाले गरिरहेछ होइन, चाइनाको चाहिँ अब हामीले नर्मली चाहिँ नेपालमा लेबर सस्तो छ भन्छौँ होइन, बट चाइनामा लेबर सस्तो छैन, बट त्यही लेबरले धेरै बनाइदिन्छ क्या प्रोडक्सन। सो त्यसरी चाहिँ उनीहरूको प्रोडक्सन कस्ट कम भएको छ होइन। सो सिमिलरली नेपालमा पनि अहिले हामीले गरेको माइक्रो लेभलमा गऱ्यो भने नेपालको रोबोटले मार्केट लिन नसक्ला, तर आइडिया छ र प्रोडक्सनको लागि यदि कोहीले फन्डिङ गरिदिने छ भने त्यति बेला चाहिँ हामीले म्याक्सिमम् लेभलमा होइन, एउटै एकजनाले नै अथवा एउटा कम्पनीले नै धेरैवटा रोबोट बनाउँछ भने नेपालमा पनि हामीले मजाले मार्केट ल्याउन सक्छौँ क्या, because demand हो तर सप्लाई हुन नसकेको। र डिमान्ड पनि कस्तो छ भन्दाखेरि कति मान्छेले चाहिँ के के एप्सले नै भनौँ होइन, सो ल्याउँदाखेरि उनीहरूले कति धेरै इन्भेस्ट गर्नु परेको छ क्या रोबोटमा होइन। त्यो गर्न नपर्नुको लागि के गर्नु पऱ्यो भन्दाखेरि we have to have a राम्रो एउटा इनोभेसन जहाँनिर चाहिँ एकदम मिनिमम कस्टमा जान सक्यो भने फ्युचर छ होइन। अनि प्लस अहिले नेपालमा मेन भनेको के छ भन्दाखेरि we have robots already छ होइन, कतिले थाहा नपाएको होला। जस्तै अब होइन यो हामीले ल उनी भनौँ न, सोसियल मिडियामा नै जस्तै युट्युबमा किन आउँछ त आफूले खोजेको मेन च्यानल नै अगाडि आउँछ होइन, त्यो अलरेडी उनीहरूको त्यो आर्टिफिसियल इन्टेलिजेन्स टाइपको रोबोट छ, बट यो नेपालमा इन्भेन्ट भएको कुरा त होइन होइन, सबै विदेशबाटै आएको कुराहरू हो। अब नेपालमै हुनको लागि चाहिँ सकिन्छ, पोटेन्सियल छ होइन, तर यसको लागि चाहिँ बोथ गभर्मेन्ट प्लस प्राइभेट पार्टनरसिपमा होइन अथवा त्यसरी गयो भने I think नेपालमा पनि मजाले robotics will be a new thing होइन, प्लस it's fancy, अलिकति फ्यान्सियर छ होइन। सो त्यो कुरा चाहिँ हुनसक्छ भन्ने कुरा मेरो।
प्लस नेपालमा अहिले पाइला टेक्नोलोजी भन्ने छ, त्यसले उहाँहरूले चाहिँ रोबोट नै त्यो गरिरहेछ, इन्भेन्ट गरिराख्नु भएको छ। परी भन्ने रोबोट उहाँहरूले त्यो गरिराख्नु भएको छ, लाइक नौलो रेस्टुरेन्टमा चाहिँ छ, प्लस एसबिआई ब्याङ्कमा नि उहाँहरूकै हो जस्तो लाग्छ मलाई चाहिँ। सो परी भन्ने छ उहाँहरूको पाइला टेक्नोलोजीको।
यो ब्याटल सिरिजमा चाहिँ खासमा चाहिँ के गरिन्छ?
यो ब्याटल सिरिजमा चाहिँ हामीले अब ठ्याक्क इभेन्ट गराएर इभेन्टको मात्र ठ्याक्क अब म्याचको मात्र भिडियो देखायो भने त अडियन्सलाई त केही मजा नै भएन, किनभने सब साइन्स ब्याकग्राउन्डकै यही फिल्डको हुन्छ भन्ने छैन नि त। सो हामीले चाहिँ के गर्छौँ भने योमा अगाडिदेखि हाम्रो सुटिङ सुरु हुन्छ, अनि अगाडिदेखि हाम्रो ब्याकग्राउन्ड स्टोरीहरू, अब टिम कसरी फर्म भयो, प्लस के भइरहेछ, नेपालको रोबोटिक्सको कन्डिसन के छ, नेपालमा कतिको गाह्रो छ, त्यो कुराहरूलाई चाहिँ देखाएर अनि त्यसपछि म्याचको हामीले सर्टेन फुटेजहरू राखेर अनि त्यो अनुसारले चाहिँ अब हाम्रो इभेन्ट सकेको 1 देखि 2 हप्तापछि फुल्ली एडिट भएर चाहिँ अनि त्यसपछि प्याराडाइम टिममा आउने हो यो चाहिँ।
हजुर, यो रोबोटलाई चाहिँ के गरिन्छ? दुईटा रोबोटलाई चाहिँ ब्याटल गराइन्छ?
हजुर, दुईवटा रोबोटलाई अब के छ भने नेपालमा अहिले र्यानले चाहिँ रोबोटिक एसोसिएसन अफ नेपालले चाहिँ एउटा एरिना बनाएको छ पोलिकार्बोनेट युज गरेर। त्योमा चाहिँ अब ठ्याक्क बाहिरतिर अब केही लायो भने चाहिँ त्यो यस्तो ग्लास हुन्छ जसले चाहिँ नफुटेर चाहिँ अब मान्छेहरूलाई हर्ट नगरोस् भनेर चाहिँ त्यो युज गरे हुन्छ। किनभने अब यत्तिकै जुन एग्रेसिभ रोबोटहरू हुन्छ नि त, त्यसले लायो भने त मेटलहरू त उड्छ त्यसको, अनि त्यसले मान्छेहरूलाई हर्ट गर्न सक्छ। सो त्यही भएर त्यस्तो एरिना युज गरे हुन्छ। सो त्यो एरिनाभित्र चाहिँ अब दुईवटा रोबोट राखेको हुन्छ, अनि दुईवटा रोबोटबिच चाहिँ फाइट हुन्छ, 3 मिनटको फाइट हुन्छ। अनि यो फाइटमा चाहिँ अब एकअर्कालाई चाहिँ त्यो डिफेन्ड गर्नुपर्ने हुन्छ, अनि डिस्ट्रोय गर्दा झन् बेटर हुन्छ इमोबिलाइज गर्दा चाहिँ। तर if immobilise भएन भने रोबोट चाहिँ त्यति त्यो केसमा चाहिँ के गर्नुपर्ने हुन्छ, जसले बढी हान्यो अरू जसले बढी एग्रेसन देखायो अरू जो चाहिँ अलि बढी बाँचेको छ अरू जसले स्टाइल अलि राम्रो देखायो, प्रेजेन्ट राम्रो गर्यो, ऊ त्यो चाहिँ विनर हुने हो त्यहाँ चाहिँ दुईवटा रोबोट बिच।
अनि यो ब्याटल सिरिजमा चाहिँ भनौँ न हामी पनि इन्भल्भ हुन मिल्छ कि कसले चाहिँ हेर्न मिल्छ यो ब्याटल सिरिज?
हाम्रो इभेन्टमा चाहिँ जो जो नि आउन पायो। हाम्रो इभेन्टको बेला चाहिँ हामी इभेन्टको डेटहरू चाहिँ सब पब्लिस गर्छौँ, त्यतिखेर जो नि अडियन्समा आउन पाउनुभयो। पार्टिसिपेन्टहरू चाहिँ हाम्रो अलरेडी फिक्स छ, सो पार्टिसिपेन्टहरू त्यो हुनुभयो। अनि हेर्न एज अ अडियन्समा हेर्नलाई चाहिँ मजाले जो नि आउन पाउनुभयो हाम्रो इभेन्टको बेला चाहिँ।
भनेपछि पछि पनि हाम्रो नेपालको रोबोनट टिमले चाहिँ पछि अब अरू देशको लागि हराउने पोसिबिलिटी देखियो होइन?
हजुर, नेपालको रोबोनट्स टिम मात्र नभनौँ, अरू अरू टिम जति नै टिमहरू छन् त सबलाई त्यस्तो क्यापेबल बनाउनु छ कि इन्डिया होइन अरूहरू अब युएस अस्ट्रेलियातिर गएर नि मजाले हराउन सकोस् भन्ने बनाउने हाम्रो प्लान हो।
हजुर चाहिँ यसो हेर्दा पनि अल्बर्ट आइन्स्टाइन जस्तो देखिनुहुन्छ होइन, हेर्दैमा साइन्टिस्ट जस्तो के इन्भेन्सन गर्ने टाइपको मान्छे जस्तो। पहिलेदेखि नै यस्तै हुनुहुन्थ्यो, एकदम इन्भेन्सनमा एकदम रुचि राख्ने, रोबोट बनाऊ भन्ने जस्तो इन्ट्रेस्ट थियो पहिलेदेखि नै?
साइन्टिस्ट त नभनौँ, तर चाहिँ हबिस चाहिँ मैले अघि नै भने हबिस चाहिँ हो। अनि तर बच्चादेखि नै अब इन्भेन्सनहरू त खासै थाहा नै थिएन, रोबोटिक्स हुन्छ भनेर खासै थाहा थिएन। रोबोटिक्स भनेको अब ठ्याक्क मान्छे बनाउने जुन फिल्ममा हेरेको छ नि त त्यस्तो टाइपको लाग्थ्यो। अब त्यो बनाउन सकेला सकिँदैन त्यस्तो टाइपको फिल हुन्थ्यो। तर पछि गएर बुझ्दै जाँदा चाहिँ रोबोट भनेको मेसिन हुँदो रहेछ, मेसिन जसलाई चाहिँ हामीले काम गराउन सक्यौँ, फोहोर मैला हामीलाई गाह्रो, मान्छेलाई गाह्रो हुने काम चाहिँ जुन मेसिनले गर्न सक्यो त्यही रोबोट हो जस्तो फिल भयो। अनि त्यसपछि अब पछि गएर ठ्याक्कै यो बनाउँदै जाँदा अनि त्यसपछि टिमहरूसँग भेट्दै जाँदा मोस्टली बनाउनु भन्दा नि म म्यानेजमेन्टको कामहरू चाहिँ टिममा गर्छु।
हजुर, हजुरहरूले त्यो देखाउनु भएको रोबोट त एकदम सानो टाइपको थियो होइन? अब हामीले हेर्दा त रोबोट त एकदम ठुलो हुन्छ होइन, एकदम सबै काम गर्छ भन्ने जस्तो फिलिङ हुन्छ नि त हामीलाई। त्यो सानो रोबोटबाट स्टार्ट गरेर चाहिँ ठुलो ठुलो बनाउँदै जाने हो कि के छ फ्युचर प्लान चाहिँ?
हजुर, हाम्रो चाहिँ पछि गएर चाहिँ एप्लिकेसन बेसमा जाने हो। अब पछि गएर त्यस्तै रोबोटहरू बनाउने हो। अब रोबोटको जुन भन्नुभयो भने त रोबोटको जुन नेपालकोमा डेफिनेसन छ, नेपाल अरू बाहिरको मान्छेहरूले हेर्दा नि अब जुन डेफिनेसन छ नि त, ठ्याक्क त्यो मान्छे जस्तै बनाएको मात्र रोबोट हो जस्तो फिल हुन्छ। तर त्यस्तो चाहिँ होइन। अब जुन मेसिनलाई नि हाम्रो लागि काम गराउन सक्यो भने त्यो चाहिँ रोबोट हो कि हाम्रो लागि।
होइन, मैले प्रसङ्ग किन जोडेँ भन्दा
जस्तै नेपालमा गणेश विक्रम सिंह आले सर हुनुहुन्छ, उहाँले चाहिँ बम आर्मीको लागि नै काम गर्नुहुन्छ अनि बम डिस्पोजल रोबोट बनाउनु भएको छ। सो लाइक त्यो रोबोटले चाहिँ बम डिस्पोज गर्न मिल्ने नेपालमा त्यस्तो छ।
यो सानो सानो इभेन्टहरू, स्मल इभेन्ट्सहरू त गरिराख्नु भएको छ होइन, अब इन्टरनेसनल लेभलमा पुर्याउन चाहिँ सरकारले के गर्नुपर्छ जस्तो लाग्छ?
मेन कुरा फेरि यसमा पनि फन्डिङै आउँछ होइन। सो इन्टरनेसनल इभेन्ट्स गर्न सकिन्छ, जस्तै अहिलेको हाम्रो यो भिजिट नेपाल 2020को क्याम्पेन भनौँ होइन। सो नेपालमा चाहिँ यस्तो खालको इभेन्ट गर्न सकिन्छ जहाँनिर चाहिँ इन्टरनेसनली सबैजना लाइक भयोभरको वर्ल्डभरिकै भएको ट्राभल एजेन्ट्स अथवा वर्ल्डभरि नै भएको ट्राभल फिल्डमा लागेको होइन, त्यस्तो खालको मान्छेहरू आउनुभयो भने पनि त हामीले त्यो अर्गनाइज गर्न सक्नु पऱ्यो क्या। जस्तै अहिले यो आइफा भइरहेको छ होइन, सो आइफालाई पनि हामीले मजाले ब्रान्डिङ गर्न सक्छौँ भने नेपालले मजाले ब्रान्डिङ गरेर आइफामा आउनुभएको सबैजना सेलिब्रिटिजहरूलाई चाहिँ एउटा कसरी हुन्छ त नेपालको अब त्यत्रो लगानी त गरेछ होइन। सो अब त्यही अनुसारले चाहिँ हामीले यदि आउटकम निकाल्न सक्यौँ भने इन्टरनेसनल इभेन्ट गर्न सकिन्छ होइन, त्यो चाहिँ गभर्मेन्ट साइडबाट। अब हाम्रो इन्डिभिजुअल साइडबाट भन्नुपर्दाखेरि पनि यदि यस्तो आइडिया ल्याइन्छ जहाँनिर चाहिँ गभर्मेन्टलाई नै फाइदा होस् अथवा प्राइभेट कम्पनीजलाई अनि प्लस कम्युनिटिजलाई सबैजनालाई फाइदा हुने गरी हामीले एउटा आइडिया ल्यायौँ भने र गभर्मेन्टले यो कुरामा सपोर्ट गर्यो अथवा not only government private इन्डस्ट्रीले support गर्न सक्छ होइन। सो यसरी गऱ्यो भने इन्टरनेसनल इभेन्ट्सहरू गर्न सकिन्छ होइन। र हामीले अहिले भनेको चाहिँ हामीले इन्टरनेसनल इभेन्ट्सहरूलाई एक्ज्याक्टली प्लानिङ गरेको छैन, बट हाम्रो अब इन्टरनेसनल इभेन्ट्स भन्दा पनि हामीले चाहिँ इन्टरनेसनल लेभलमा रिच हुने गरेको लागि चाहिँ हामीले यो रोबोटिक्सको हो होइन। सो जस्तै अब नेपालमा भइरहेको यो सानोतिनो रोबोटिक कम्पिटिसन्सहरू अथवा सानोतिनो नभनौँ, यो राम्रै लेभलमा भइरहेको छ होइन। अब हुन त भइरहेको छ तर थाहा त कहिले पाएको छैन नि त। सो यसको लागि चाहिँ हामीले मार्केटिङ गर्नको लागि चाहिँ मेनली चाहिँ के गर्दैछौँ भन्दाखेरि यो यस्तो खालको भिडियोजहरू बनाउने, यस्तो खालको सिरिजहरू बनाउने जुन चाहिँ रेकर्ड भएर बसोस् होइन। जस्तै अब आज त पब्लिस भयो होइन, अब 2-3 वर्षपछि हेर्न मन लाग्यो भने त्यति बेला त थाहा हुनु त पऱ्यो नि त। सो युट्युबमा गएर हाम्रो त्यसको लागि चाहिँ हामीले मेन चाहिँ इन्टरनेसनल लेभलमा नै हाम्रो एउटा नेपालमा यस्तो भइरहेछ, नेपालमा पनि डेभलपमेन्ट छ, पोसिबिलिटिजहरू, नेपालमा पनि रोबोटिक्स छ भन्ने खालको देखाउनको लागि चाहिँ हामीले मेन यो गर्दैछौँ होइन। अब यसो छ, अब यो चाहिँ हाम्रो यो नजिकै यो कता भन्दाखेरि लैनचौरको टिटी स्टेडियम त्यहाँनिर हुँदैछ होइन। सो लैनचौर टिटी स्टेडियममा चाहिँ कस्तो खालको ठाउँ छ भन्दाखेरि तलपट्टि चाहिँ स्टेडियम राखेर होइन र माथिपट्टिबाट चर्र हेर्न मिल्ने खालको ठाउँ छ। सो त्यहाँनिर चाहिँ किन हामीले गऱ्यौँ भन्दाखेरि because एकै ठाउँबाट यसो हेर्दाखेरि मान्छे अगाडि भयो भने छेकिन्छ होइन। अनि प्लस यो इभेन्टको जस्तो इभेन्ट भन्दा नि सरी मुभी टाइपको त्यो हलहरू छ भने पनि त्यहाँ पनि टाढाबाट हेर्न गाह्रो पर्छ होइन। सो हामीले चाहिँ त्यो ठाउँ चुज गर्नुको कारण चाहिँ माथिबाट सबैजनाले एउटै रेन्जमा हेर्न पाउँछ भनेर हो। प्लस अलिकति टाढा बस्यो भने इनकेस केही एक्सिडेन्ट भइहाल्यो भने सेफ्टी हुन्छ भनेर नि हो। अनि यो इभेन्ट अगस्तमा हुन्छ भइहाल्यो होइन। यसको लागि हाम्रो क्याम्पेन सुटिङ गर्नेहरू भनेको जुलाई 20 देखि नै हुन्छ र त्यसको पछाडि क्याम्पेन हुँदै गर्छ। त्यसमा कोही पनि हामीले अडियन्स ल्याउँदैनौँ होइन। बट इभेन्टमा चाहिँ हामीले 1000 जना टार्गेट गरेका छौँ र टिकटको प्राइस ओन्ली 150। सो जो पनि आउन पायो होइन। त्यसमा हामीले मेनली चाहिँ कलेजेसहरूलाई चाहिँ आउँदाखेरि बढी ऊ हुन्छ भनेर हामीले कलेजहरूतिर बढी फोकस गरेका छौँ मार्केटिङको लागि। अनि सिमिलरली हामी यो इभेन्ट चाहिँ ऊबाट फेसबुक च्यानलबाट र जस्तै अहिले युट्युबबाट पनि भइहाल्यो होइन। सो त्यो डिफ्रेन्ट वेमा चाहिँ हामीले मार्केटिङ गर्दैछौँ। त्यही नै हो मेन त इभेन्टको बारेमा चाहिँ।
मार्केटिङको पनि थोरै भनिदिनुहोस् न केही।
मार्केटिङको लागि चाहिँ त्यही भयो, हाम्रो भलिन्टियरहरू धेरै हुनुहुन्छ, उहाँहरूले चाहिँ अब डिफ्रेन्ट कलेजहरूमा गएर क्याम्पेनहरू प्लस यो यस्तो इभेन्ट हुँदैछ भनेर चाहिँ भनिराख्नु भएको छ। सो त्यस्तो टाइपले डाइरेक्ट मार्केटिङ भयो, इन्डाइरेक्ट हाम्रो फेसबुक युट्युबहरूबाट भइरहेछ। अनि प्लस अब सिसान बान्या दाईको ब्लगमा नि आएको थियो, के भन्छ यो यस्तो इभेन्ट हुँदैछ भनेर चाहिँ, सो त्यहाँबाट पनि थाहा पाइयो। अनि अब इभेन्टको एक्ज्याक्ट डेटहरू सब पोस्ट गरेर चाहिँ हामी फेसबुकबाट फुल्ली मजाले नै त्यो जान्छौँ।
नेपालमा त कमै मात्र हुन्छ नि यस्तो काम, इन्भेन्सनको काम। लास्टमा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, आफ्नो तपाईँहरूको फ्यान्सहरूलाई?
अब लास्टमा हामी सबैजनालाई फर्स्ट यो भिडियो हेरेकोमा धन्यवाद भन्नै पऱ्यो होइन। अनि त्यसपछि गएर अर्को भनेको चाहिँ हाम्रो मेनली यो इभेन्टमा चाहिँ सपोर्ट गर्न आइदिनुहोस् होइन। अब कसरी हुन्छ, अब हाम्रो लागि चाहिँ जस्तो एउटा अडियन्स भएर आइदिन सक्नुहुन्छ होइन, अथवा रोबोटिक्समै म इन्ट्रेस्ट गर्छु, म चाहिँ एउटा भलन्टियर गर्न चाहन्छु भनेर आउँदा नि भयो।
अनि त्यसपछि गएर होइन मलाई चाहिँ रोबोट बनाउनै मन लाग्यो भनेर भन्नुहुन्छ भने पनि हाम्रो टिमहरू थ्रुबाट हामीले ट्रेनिङ्सहरू दिन सकिन्छ होइन। त्यसपछि गएर अरू भनेको चाहिँ हामीलाई सपोर्ट गर्नको लागि सिम्पली भन्दाखेरि जस्ट हाम्रो इभेन्टमा आइदिनु भयो भने चाहिँ मेन चाहिँ, त्यसपछि गएर जस्ट हामीसँग के गर्छौँ भनेर आइदिनु भयो भने पनि it would be a great support for us.
अब तपाईँको टर्न, केही भन्न बाँकी छ?
खासै भन्न त केही बाँकी छैन, तर अब भिडियो हेरिदिनुकोमा भएकोमा धन्यवाद। अनि अब सबलाई त्यही भन्न चाहन्छु, अब साइन्स फिल्ड अरू जुनसुकै फिल्डमा भयो नि अब ठ्याक्क आफ्नो मेहनत चाहिँ गरिराख्नु भन्ने हो।
यति राम्रो काम गरिराख्नु भएको छ, इन्भेन्सनको काम, साइन्टिफिक काम, तपाईँहरूको यो इभेन्टको लागि एकदम धेरै शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।